मलाई अत्यन्त खुसी लागेको छ। हामीले गरेको कर्म हर्क साम्पाङले हेर्नु हुँदो रहेछ।
हजुर। उहुँ,
उहाँसँग धेरै नजिक नबसे तापनि देवत्वकरण गरिहालेको भन्दा पनि उहाँ देउता हुनुभएको छ, देवत्वकरण चाहिँ गरेका छैनौँ।
उहुँ,
कुनै कुनै बेला उहाँले बाटो बिराउँदा हामीले सल्लाह सुझाव पनि दिनुपर्छ, उस्तै परे हामीले वचनले ठोक्नु पनि पर्छ।
उहुँ, उहुँ,
चाहे वडा सदस्य नै किन नहोस्, मलाई राख्नुपर्छ, मेरो इच्छा हो।
उहुँ। त्यो इच्छा चाहिँ किन आयो तपाईँलाई?
मेरो हर्क साम्पाङसँग जोडिनुभन्दा धेरै अगाडिदेखिको एकचोटि जनताको सिन्दुर पहिरिनु मन छ। यो भाँडाकुँडा छ, प्लेटहरू छ, यसमा आरीहरू छ।
ओहो! हजुर,
खासै काम गर्ने बानी थिएन।
हजुर,
जनता न अब ठहरिराखेको छु, एक महिना चाहिँ गर्छु।
हजुर। अह।
एकदम खुसी छु।
ओ
मैले ऐतिहासिक नै रचेको मैले नै महसुस गरिरहेको छु।
हो नि। ल, गुड मर्निङ सबैजनामा। आज अब खाजा खाने काम सकिएको छ र यहाँ अब श्रमदाताहरूलाई वार्मअप गराउन लाग्नु भएको छ कुलदीप दाईको आज पालो। र अब आजको श्रमदान केही बेरमा सुरु हुनेछ। न्यानो छ, दिउँसो त अलिअलि घाम लाग्छ, यहाँको वातावरण त्यस्तो छ है त्यो साथीहरू। खाजा लिँदै हुनुहुन्छ सबैजना श्रमदाताहरूले। ल, अब यहाँ खाजा खाँदै हुनुहुन्छ हाम्रो धन दाजु। दाजु, यो यहाँको हाम्रो श्रमदाताको लागि पाकेको चाहिँ यो होइन, फ्राइड राइस।
यो श्रमदाताको लागि पाकेको चाहिँ फ्राई राइस, यो चनासहितको मैले घिउ पनि एड गरेको छु।
हजुर हजुर। ए
यो चाहिँ तल होटलबाट ल्याएको तरकारी रोटी, जौको रोटी।
यो चाहिँ रोटी, यो जौको रोटी।
हजुर,
ओहो, अनि जस मिठो छ रोटी जौको चाहिँ।
एकदमै स्वादिलो हुँदो रहेछ भाइ जौको रोटी चाहिँ स्वादिलो छ।
हजुर, जौको रोटी पक्कै पनि होइन। अब यो खाजा खाएर वार्मअप गर्ने कुरो पो आयो त। खासमा वार्मअप गरेर चाहिँ खाजा खानु पर्थ्यो।
पहिला चाहिँ गरेर खानुपर्ने हो, तर यो उल्टा भइदियो कि यहाँ चाहिँ यसको अब ज्ञान गुण अलिक नभएर होला।
हजुर, त्यही त। ल हुन्छ दाजु, हस्। अनि कस्तो भइरहेछ त श्रमदान?
श्रमदान ठिकै छ भाइ, अलिअलि स्वास्थ्यले साथ नदिएर मात्रै एकदम ठिक छ।
यो स्वास्थ्यको कारण चाहिँ पानी चिसो
पानीको कारण पनि होला, स्पेसली मलाई लागेको चाहिँ धुलो।
धुलो।
हामीले यस्तो धुलोको कारण चाहिँ थाहा पाइरहेको छैनौँ क्या।
हो,
अनि त्यो जब हामी सिकाल्न थाल्छौँ नि त्यतिखेर त्यो कालो गइरहेको त्यो मैले चाहिँ अनुमान गरेको छु।
गिटी कुट्दा पनि, ढुङ्गा फोड्दा पनि होइन, खोला हावा फेरि दिउँसो कस्तो चल्छ होइन।
फोर्दा पनि बोक्दा पनि सबै
ए सही कुरा भन्नुभयो।
कारण चाहिँ त्यो होला जस्तो मलाई।
सबैले मास्क लाउने बेला भयो यहाँ।
ल हिजोदेखि चाहिँ लगभग धेरै मान्छे त्यस्तो भएपछि मास्क सुरु भयो।
हजुर, ओके, हुन्छ, हस् हस्, thank you दाजु। ल, खाजा लिँदै हुन्छ श्रमदाताहरू यसरी। भुइँ कविज्यू, तपाईँलाई हार्दिक बधाई, केन्द्रीय सदस्य मनोनीत हुनुभएछ होइन त?
धन्यवाद सर, धेरै धेरै धन्यवाद सर। म यो मोही हाम्रो बुढा दाइलाई दिन्छु है, उहाँ अलि माछा मासु खानुहुन्न, मोही दिनु पर्यो।
ए ल, अनि आउनुहोस् ल यता। ए ओके, ल ल, यो भाँडाकुँडाहरू फेरि माथि श्रमदान स्थलमा लैजाने तयारी पनि हुँदैछ, किनभने खाना त बिहानको खाना भनौँ माथि नै फिल्डमा नै पाक्ने गरेको छ। ल, हाम्रो श्रमदाता भुइँकवि बराक्षेत्र नगर निवासी हुनुहुन्छ उहाँ र बरा क्षेत्रको मलाई लाग्छ पहिलो श्रमदाता नै उहाँ नै हुनुहुन्छ। र यहाँ पनि यसरी फोहोरहरू सङ्कलन गरिराख्नु भएको छ। हिजोको बैठकले केन्द्रीय कमिटी र मर्निङ उम्मेदवारहरू बिचको बैठक थियो काठमाडौँमा श्रम संस्कृति पार्टीको, र उक्त बैठकले उहाँलाई केन्द्रीय सदस्यमा मनोनीत गरेको खबर हामीले जानकारीमा पाएका छौँ। भुइँ कविज्यू अथवा सुर्य बस्नेत।
होइन, अब अलिकति सरसफाइ गरिसकेपछि।
सूर्य सर, के छ त अब केन्द्रीय सदस्य मनोनीत हुनुभएको छ, कस्तो महसुस गरिराख्नु भएको छ तपाईँले?
हजुर, मलाई अत्यन्त खुसी लागेको छ। हामीले गरेको कर्म हर्क साम्पाङले हेर्नु हुँदो रहेछ।
हजुर।
उहाँसँग धेरै नजिक नबसे तापनि आफ्नो आफ्नो ठाउँबाट कर्म गर्दै गयो भनेदेखि उहाँले हेर्नुहुने रहेछ। मलाई यस्तो पनि लाग्न थाल्यो कि हर्क साम्पाङ व्यक्ति नभएर, हर्क साम्पाङ मान्छे नभएर हर्क साम्पाङ चाहिँ देउता पो हो कि जस्तो पनि भान भएको छ।
हजुर।
अत्यन्त खुसी लागेको छ।
तपाईँले यसो भन्दा फेरि आलोचकहरूले के भन्छन् भने मान्छे हुन्, मान्छेलाई चाहिँ एकदम देवत्वकरण गरिरहेछ समर्थकहरूले, अन्ध समर्थकहरूले भन्ने पनि आरोप लाग्छ कि तपाईँहरूलाई?
यस्तो हुन्छ, यो बारेमा म के भन्छु भने देउतालाई के राक्षस भन्नु त? जसले सबैलाई समेटेर लगेको छ, जातिपाति धर्मदेखि माथि उठेर लगेको छ भने त्यसलाई के राक्षस भन्नु हर्क साम्पाङलाई?
मिलेन। देउतालाई देउता भन्नु पऱ्यो, सत्यलाई सत्य भन्नु पऱ्यो, असत्यलाई असत्य भन्नु पऱ्यो। राम्रै छ त, राम्रै काम गर्नुभएको छ त। देवत्वकरण गरिहालेको भन्दा पनि उहाँ देउता हुनुभएको छ, देवत्वकरण चाहिँ गरेका छैनौँ। कुनै कुनै बेला उहाँले बाटो बिराउँदा हामीले सल्लाह सुझाव पनि दिनुपर्छ, उस्तै परे हामीले वचनले ठोक्नु पनि पर्छ। म त बेला बेला ठोक्दै पनि आएको। अब चाहिँ केही कुरो उहाँले गलत गर्नुभयो भने पनि एकचोटि राम्ररी सोचेर अध्ययन गरेर मात्रै बोल्नुपर्ने अवस्था पनि आएको छ। बा हामीले नबुझेर पो हो कि भनेर तत्काल हामीले चाहिँ त्यसको कमेन्ट लेखिहाल्नुभन्दा, उत्तर दिइहाल्नुभन्दा सोचेर गर्नुपर्छ। उहाँ एउटा समस्त नेपालीको प्रतिनिधित्व हुने गरी सबै नेपालीका जाति पार्टी धर्मलाई मिलाएर लाने किसिमको व्यक्ति भएको हुनाले म चाहिँ उहाँलाई देउता स्वरूप मान्छु।
अब अहिले तपाईँ
उहाँलाई राक्षस भन्न मैले सकिनँ।
तर आलोचकहरूले चाहिँ अब देउतै बनायो, मान्छेलाई देउता बनायो, पुज्न थाले होइन, अनि अन्धभक्त भए भन्छन् कि उहाँ।
यस्तो नि त, देउतै जस्तो काम गरेपछि कसरी राक्षस भन्नु त? तपाईँको
होइन, मैले त्यो त बुझेँ हजुर, प्लिज हजुर।
रुबिना ठाकुरलाई जुन उपसभामुख बनाउनु भयो नि, त्यत्रो दुई तिहाईको सरकारले त त्यसरी जातिपाति मिलाएर लान सकेन भने हाम्रो जस्तो त तपाईँको 3-4वटा सिट मात्रै समानुपातिकमा आउँदा कस्तो मजाले मिलाएर लगेको छ हेर्नुहोस् त। यसलाई के भन्नु त, राक्षसीकरण भन्नु त? म देउता हो, आलोचकले जेसुकै भनोस्, मलाई त्यस्तो लाग्छ।
तर उहाँका कमजोरीहरूमा पनि तपाईँहरूले बोल्नु हुन्न भन्ने छ कि?
होइन नि, सबभन्दा बढी त मैले बोलिरहेको छु, मैले बोलिरहेको छु, कविता मार्फत ठोकिरहेको थिएँ। अब त त्यो ठाउँ खोज्छु पनि म, बेला बेलामा हर्क साम्पाङको कमी कमजोरी देखेर चाहिँ म ठोक्छु पनि म, त्यो मेरो धर्म पनि हो।
अब चाहिँ के गर्नुहुन्छ? केन्द्रीय कमिटी सदस्य हुनुभयो, अब त के गर्नुहुन्छ?
उहाँले गलत गर्दै जानुभयो भने त केन्द्रीय सदस्य के हो र? केही पनि होइन। हामी सचेत गराउँछौँ। सबभन्दा ठुलो कुरो नेपाली हो, नेपाली जनता हो। नेपाली जनतालाई सबैलाई मिलाएर लान सक्नु भएन भने, राम्रो काम गर्नु भएन भने केन्द्रीय सदस्यले कहाँ रोक्छ र भूमिकालाई? रोक्दै रोक्दैन नि।
अब सार्वजनिक रूपमै सोसियल मिडियामा जुन किसिमले तपाईँले भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, अब चाहिँ कमिटीमा होला होइन?
सोसल मिडियामा बोल्नको निम्ति मलाई केहीले रोक्दैन, न केन्द्रीय सदस्यले रोक्छ, न त्योभन्दा माथिको पद दिँदा त्यसले रोक्छ, मलाई रोक्दैन। म त एउटा अभियन्ता पनि हुँ, भुइँ कवि पनि हुँ। भुइँका कुरा, गरिबका कुरा, दुखीका कुरा हर्क साम्पाङले देख्नु भएन भने देखाउने काममा पनि म छु। त्यो देखाउँदा पनि उहाँले देख्नु भएन भने त्यसलाई चाहिँ विरोध गर्ने काममा पनि छु। मलाई त केन्द्रीय सदस्यले केहीले पनि रोक्दैन। म त के भन्छु भने म कुनै पनि पदमा नबसौँ, जीवनमा एकचोटि चाहिँ जनताको सिन्दुर पहिरिने रहर वडा सदस्यमै मात्रै भए पनि त्यो चाहिँ जनप्रतिनिधि हुने रहर हो। माननीय हुने, मेयर हुने, ठुलो पदमा बस्ने, पदाधिकारीमा बस्ने, केन्द्रीय सदस्यमा बस्ने चाहिँ मेरो साह्रो साह्रो रहर होइन। तर मेरो कर्मले पो त्यहाँ पुर्यायो कि मेरो रहरले भन्दा पनि दिएको जिम्मेवारी पुरा गर्छु। मेरो रहर होइन, मेरो कर्मले पुर्याउँछ भने म जान तयार छु, काम गर्न तयार छु।
यो केन्द्रीय सदस्यको लागि चाहिँ तपाईँले केही म पनि हुन चाहन्छु भनेर इच्छा जाहेर गर्नुभएको थियो कि अथवा के थियो?
मैले जाहेर गरेको थिइनँ। मैले चाहेको चाहिँ मिडिया मार्फत म भन्न चाहन्छु, मैले ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, आउँछ हर्क सरकार भनेर मैले बराक्षेत्र नगरपालिकामा भनिराख्दाखेरि, आमसभामा भनिराख्दाखेरि त्यसको अन्तिममा पनि भनेको थिएँ, यदि हर्क साम्पाङले बराक्षेत्रको नोकर चाहनुहुन्छ भने, वफादार नोकर चाहनुहुन्छ भने हर्क साम्पाङज्यू मलाई बराक्षेत्रको नोकरमा राखियोस् भनेको थिएँ। त्यसको मतलब म बराक्षेत्रभन्दा माथि जान्न पनि भनेको थिएँ। मेरो चाहना चाहिँ त्यो हो। उहाँले मेरो कर्म देखेर अलि माथि पुर्याउनु भयो। अझ भोलि राम्रो काम गर्दै गयो भनेदेखि अझ माथि पुर्याउनु भयो भने त्यो म पुरा गर्न तयार छु, अझ हौसला स्वरूप काम गर्न तयार छु। नत्र त म बराक्षेत्रभन्दा एक रत्ती माथि जान चाहन्न, म बराक्षेत्रको सप्तकोशीमै मर्न चाहन्छु भनेर चाहिँ एकदम बराक्षेत्रलाई टार्गेट बनाएर हिँडेको मान्छे हुँ र हिँड्दै पनि छु। त्योभन्दा माथि दिनुहुन्छ भने म खुसीले काम गर्न पनि तयार छु, तलै दिए पनि फरक पर्दैन।
अब 84मा चुनाव आउँदैछ स्थानीय, के छ अब मेयरमा उठ्ने चाहना हो अथवा फेरि प्रदेशमा हो?
हजुर हजुर,
किनभने माथिको पनि कुरा गर्नुभयो तपाईँले।
यस्तो अब 84 नजिकै नजिक आउँदैछ, हामीले काम गर्दैछौँ। 84को लागि होइन, हामीले लगभग श्रमदान गरेको 3 पुरा पुरा 4 वर्ष लागिसकेको छ। मेरो हकमा भन्नुपर्दाखेरि 84 सालमा मैले जनप्रतिनिधि कुनै पनि पदमा बसेर पाइनँ भने, गर्न आफूले चाहिनँ भने, श्रम संस्कृति पार्टीले दिएन भने 89मा मैले कुनै पनि युवालाई छोड्नुपर्ने अवस्था आउँछ। 84सम्मको लागि म 16 वर्ष युवक हुँ उम्मेदवारको लागि पनि। 79 सालमा त तपाईँको अलिकति बुढौलीपन पनि जान्छ, युवा केटाहरू पनि आउँछन्, हामीले नि लु भाइ अगाडि बढ है भन्नुपर्ने अवस्था आउँछ। 84मा मेरो कुनै पनि स्थानमा हर्क साम्पाङले मलाई राख्नुपर्छ, चाहे वडा सदस्य नै किन नहोस्, मलाई राख्नुपर्छ, मेरो इच्छा हो।
त्यो इच्छा चाहिँ किन आयो तपाईँलाई?
मेरो हर्क साम्पाङसँग जोडिनुभन्दा धेरै अगाडिदेखिको एकचोटि जनताको सिन्दुर पहिरिनु मन छ, मेरो व्यक्तिगत उठेको हो।
तपाईँ पहिले उम्मेदवार पनि उठ्नु भएको थियो है?
त्यो उठ्दा मेरो चुनाव चिन्ह लौरो पनि थियो, हर्क साम्पाङसँग मेरो सम्बन्ध पनि थिएन, चिनजान पनि थिएन, फेसबुकमा कन्ट्याक्ट पनि थिएन। म आफै पनि एउटा योद्धा थिएँ।
त्यतिखेर प्रदेशमा उठ्नु भएको थियो?
होइन, म त वडा अध्यक्षमा उठेको, 40 भोट आएको हो, मात्रै 40 भोट आएको।
ए वडा अध्यक्षमा। 40 भोट स्वतन्त्र रूपमा।
हजुर, र मैले हारिनँ पनि, चुनावमा हारेँ, त्यस पछाडि त मैले जिति नै रहेको छु नि, म जीवनमा हार्दिनँ पनि। मलाई यसपालि समानुपातिकमा हर्क साम्पाङले क्षेत्रीय कोटाबाट राख्नुभयो, मैले त्यहाँ पनि त्यो माथि पुग्न सकिनँ, तर त्यो हार मैले मानिनँ। म त दार्चुला मारेर काम गरिरहेको छु, यो त जित हो नि, हामी जीवनमा हार्दैनौँ।
होइन, समानुपातिकमा त हारजित भन्दा पनि त्यो त निरन्तर पछिसम्म, अबको 5 वर्षसम्म तपाईँहरू त उम्मेदवारै हो। तपाईँले अब कुनै पनि स्थानमा उम्मेदवारी दिन पाउनुहुन्न, त्यो त थाहा छ होला।
पाइन्छ पाइन्छ
राजीनामा दिनु पऱ्यो उता, त्यो नाम फिर्ता लिनु पऱ्यो होइन?
पाइन्छ।
समानुपातिकमा पनि बस्ने, फेरि स्थानीयमा पनि चाहिँ उम्मेदवार हुन चाहने भनेर फेरि आरोप लाग्ला नि त तपाईँलाई।
उतापट्टि छोडेर पनि हामी बरु वडा सदस्य भए पनि उठ्ने नि।
उठ्ने
मेरो रहर, मेरो व्यक्तिगत रहर हो, जीवनमा एकचोटि जनताको सिन्दुर पहिरिने रहर हो, यो मेरो व्यक्तिगत रहर हो कि।
रहर हो।
84मा त उठ्छु उठ्छु।
ल, शुभकामना अनि तपाईँलाई हार्दिक बधाई पनि है त।
धन्यवाद सर, सम्पूर्णलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यहाँ फोहोरको ऊ छ, दिया जोड्न सकिनँ, यसैलाई दिया सम्झिनु।
हजुर, फोहोर टिपिराख्नु भएको थियो। हस् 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 हस्, thank you.
धन्यवाद हजुर।
ल, उहाँ भुइँ कविज्यू 84मा जसरी पनि वडा सदस्यमै भए पनि उठेर जनताको सिन्दुर पहिरिने अथवा जनताबाट अनुमोदित हुने रहर छ भनेर भन्नुभएको छ। र त्यो पछाडि 89 मा हुने चुनावमा त मेरो उमेर पनि ढल्किसक्छ र युवाहरूलाई मैले बाटो छोडिदिनुपर्छ भनेर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ। पक्कै पनि दर्शक महानुभावहरू, बरा क्षेत्रमा श्रम संस्कृतिको बीजारोपण गर्न, फैलाउन भुइँ कविज्यूको निकै ठुलो योगदान छ दर्शक महानुभावहरू। ल, हाम्रो यहाँ सरहरू लाग्नुभयो।
Good morning sir, good morning.
Good morning दाजु।
सेवारो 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 सेवारो।
ओहो ज्ञान दाजु, हजुर सेवारो। आजको मेलामा लाग्यो अब
हजुर, अब लाग्यो सङ्घर्षमा, अब युद्ध मैदानमा लाग्यो हजुर।
यो गीत
श्रम सेना र अब युद्धमा एकदम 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 एकदम।
लाग्यो नि त।
पत्रकारज्यू, मलाई के कवि भन्नुहुन्छ? कवि त उहाँ हो।
हैट, उहाँको हिजो मैले उहाँसँग कुरा गरेको, उहाँको कुराहरू नै कवितात्मक शैली क्या एकदमै।
एकचोटि ए लिइसक्नुभयो?
यस, अब जेपिटी कवि हो म चाहिँ, उहाँ चाहिँ भुइँ कवि, म चाहिँ जेपिटी कवि।
ए तपाईँ चाहिँ जेपिटी कवि होइन, भुइँ कविज्यूले के बोक्नुभयो?
यो भाँडाकुँडा छ, प्लेटहरू छ, यसमा आरीहरू छ, यहाँ चम्चाहरू गिलासहरू सबै थोक छ।
ओहो हजुर। अब यो श्रमदानमा आइसके पछाडि को कुन पदको, को कताको के हो भन्ने केही छैन नि त।
त्यो छैन।
छैन, एकदम समान सबै एउटै सेना मात्रै सबै
र अर्को कुरो के छ भने हाम्रो श्रम संस्कृतिमा चाहिँ, श्रम पार्टीमा चाहिँ होइन,
हजुर हजुर
यहाँ
श्रम संस्कृतिमा के छ भने जसले चाहिँ अगुवा श्रमदाता भन्छ आफूलाई, जसले चाहिँ म अलिकति अगाडि बढेर धेरै काम गर्छु भन्छ, ठुलै नेता हो पनि भन्छ, त्यसले चाहिँ सबैभन्दा छोडेको काम गर्नु पऱ्यो, सबैभन्दा ठुलो ढुङ्गो फोर्नु पऱ्यो, ढुङ्गा बोक्नु पऱ्यो, र मात्रै त्यो सफल अगुवा श्रमदाता ठहरिन्छ।
हजुर अह अह हो अह हजुर हो
र म पनि दावाका साथ भन्छु, अगुवा श्रमदाता चाहिँ म पनि हुँ।
त्यही लिस्टमा पर्नु।
पक्कै पनि।
म हुने बाटोमा छु है, भइसकेको छुइनँ।
हजुर
अनि उहाँलाई त अनि सुनियो, बधाई पनि दिनुपर्छ आज,
र
हजुर हजुर
म सानोभन्दा सानो काम गर्ने, सबैले छोडेको काम गर्ने, अप्ठ्यारो काम गर्ने,
उहाँ केन्द्रीय सदस्यमा मनोनयन हुनुभएको
हजुर
सबैले खाइसकेपछि खाने, सबैले जुत्ता लगाएपछि आफूले चप्पल लाउने भन्ने सिद्धान्तको मान्छे हो।
हो हो अँ
सबैले बाइक चढेपछि आफूले साइकल कुदाउने भन्ने मान्छे हुँ।
हजुर हो पक्कै पनि।
जीवनभर म एक आना सुन पनि मेरो शरीरमा नलाइकन मर्ने प्रण गरेको छु।
हजुर
सुन चाँदी धन दौलतको मैले वास्ता गरिनँ पनि सर। मैले अब मरेर लाने केही पनि छैन।
हजुर, अह
सिङ्गो शरीर देशलाई अर्पण गर्न चाहन्छु काम गरेर।
काम गरेर पक्कै पनि हुन्छ। तपाईँलाई अब यो अलिक गाह्रो हुन्छ, ठिकै छ।
ठिकै छ।
ल हस् हस्। ल हेर्नुहोस्, उहाँ सादा जीवन उच्च विचार भनेको यही हो। ल यता दुईजना अग्रज श्रमदाताहरू हुनुहुन्छ। हाम्रो ज्ञान सरसँग हिजो लामो कुराकानी भइसकेको छ। यता हाम्रो बम सरसँग अस्ति आएदेखि त्यति गफ गर्न पाएको छैन। श्रमदान अब यतिको दिन भइसक्यो दाजु, के छ, कस्तो भइरहेछ श्रमदान?
राम्रो। म त यो चेलीबेटीहरूलाई अन्डर एस्टिमेट गरेको के गर्ला भनेको बलियो बलियो रहेछ नि। म त राम्रो एकदम प्रभावित भएँ।
हजुर हजुर
म त खासै काम गर्ने बानी थिएन,
हजुर
जनता न अब ठहरिराखेको छु।
हजुर,
एक महिना चाहिँ गर्छु,
एक महिना बस्ने अठोट गर्नुभयो है।
एक महिना गर्छु जति सक्छु।
ल हजुर
मेरो ज्यान पनि अलि सजिला भन्ने आशा गरेको छु।
हजुर
हावापानी राम्रो छ, अब ठिकै छ।
हजुर
केही न केही त हामीले नि आफ्नो मुलुकमा आवश्यकता अनुसार थोरै भए नि योगदान दिउँ न त, यो हामीलाई अवसरको रूपमा छ भनेर म यस्तै यहाँसम्म आएको हो।
हजुर हजुर
ठिकै छु, म त खुस छु। अब सबै साथीहरू खुस हुनुहुन्छ,
हजुर, एकदमै र उत्साहित छौँ भने त पक्कै पनि एकदमै उत्साहित भएर श्रमदाताहरू लागिराख्नु भएको छ।
उत्साहित हुनुहुन्छ।
उहाँ एक्लै बागलुङ पछिल्लो समय किर्तिपुर बस्नुहुन्छ किर्तिपुरमा, र उहाँ एक्लै आइपुग्नु भएको है त दार्चुलाको दुमलिङमा श्रमदान गर्नको लागि। यो हाम्रो श्रमदान स्थल चाहिँ हाम्रो जुन क्याम्प छ होइन, त्यो क्याम्पबाट पनि निकै माथि यसरी उकालो चढ्नुपर्छ। करिब करिब 20-25 मिनट पनि लाग्न सक्छ। सामानहरू बोकेर श्रमदाताहरू बिहानै आउनुहुन्छ। यो सामान किन बोक्नुपर्छ भने खाना चाहिँ यही श्रमदान जहाँ भइरहेको छ झुलुङ्गे पुल निर्माण स्थल काठा दुमलिङ खोला क्षेत्रमा नै श्रमदाताहरूको लागि दिउँसोको खाना अथवा बिहानको खाना बनाउनु पर्ने हुन्छ। खाजा बिहान तल क्याम्पमा खाइन्छ, त्यस पछाडि सरसामानहरू बोकेर सबैजना यसरी नै सबैजना भन्नाले सामानहरू चाहिँ बोकेर आउनुपर्ने हुन्छ। र यसरी सामानहरू बोकेर आउँदा हिँड्दा टाइम त लाग्छ नै। हामी एउटा झोला मात्रै बोकेर हिँड्दाखेरि पनि गाह्रो हुन्छ। यस्तो अवस्था छ है त दर्शक महानुभावहरू। यता तल ए हाम्रो ए बहिनी पनि आउनुभयो, ए ल खुसी लाग्यो। हाम्रो चाहिँ बादलको बहिनी हुनुहुन्छ र उहाँ पनि श्रमदान हिजो अस्ति पनि आउनुभएको थियो कि?
हिजो अस्ति 3 दिन आएको थिएँ।
हजुर,
आज चाहिँ ऊ खोलापारी चाहिँ जाली भर्नमा जाँदैछ।
ए पारिपट्टि जाली भर्न, ए त्यहाँ कटान हुँदैछ होइन, पहिरो जाँदैछ त्यही भएर। ओके ल
ल।
यता तल गायत्री नाना अनि सानी नाना पनि आइराख्नु भएको छ। ल हेर्नुहोस्, कति 70 वर्ष उमेरमा पनि हेर्नुहोस् त भिरमा यसरी उकालोमा लठी टेक्दै भए पनि पुग्नुहुन्छ श्रमदान स्थलमा। दिनभरि गिटी कुट्नुहुन्छ हाम्रो नानाले। हैट, ए ढुङ्गा बोक्न जाने आज झन्।
आज ढुङ्गा बोक्न जान्छु होला।
आमामामा।
बिदै हुनुहुन्न क्या,
हजुर
अप्ठ्यारो के भयो भने भन्ने कुरा गर्नुहुन्छ।
हजुर,
झरौँ कि विचार गर्छु
अप्ठ्यारो अप्ठ्यारो छ नि त हात खुट्टाले।
कसले भनेको त्यो चाहिँ?
होइन, त्यो भाइहरूले माया गरेर भन्नुभएको।
ए ए के गाह्रो पऱ्यो भने मतलब गाह्रो साह्रो भइरहेछ कि फर्किनुहोस् भन्छन्? ए अँ
लड्यो भने अप्ठ्यारोमा ब्यालेन्स हुँदैन भन्नुहुन्छ, त्यही भएर मानिरहेको।
ए हजुर
हेरौँ आज
अँ
न मेरो काम एकदम सजिलो छ।
हजुर
बस्यो नगल्ने पनि, दिनभरि टुक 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 गऱ्यो बस्यो, ठिक छ।
हजुर अँ हजुर ठिक छ हो।
हजुर।
ल एउटा इतिहास बनाउँदै हुन्छ नाना, होइन?
ल हजुर,
जीवनमा आइपुगिन्थ्यो कि आइपुगिँदैन थियो यो ठाउँमा, श्रमदानले गर्दाखेरि आइपुग्यो होइन?
म पनि एकदम खुसी छु। अन्त नि मेरो इच्छा पुरा भएकोमा एकदम खुसी छु।
हजुर,
मैले ऐतिहासिक नै रचेको मैले नै महसुस गरिरहेको छु।
हो नि। अनि यो उमेरमा दार्चुलामा आएर श्रमदान गर्नुहुने, झोलुङ्गे पुल बनाउन अरू को छ र भन्नु न? अनि अरूले आँट पनि गर्दैनन् अब,
अन्त म नआउँदा पनि हुने हो नि, हुँदै नहुने त होइन।
होइन? तर तपाईँ आउँदाखेरि ऊर्जा मिल्छ नि त। यो उमेरको आमाहरू आएर गरिराख्नु भएको छ, युवाहरू किन नगर्ने, किन नआउने भन्ने हुन्छ नि त।
यसमा हामी सबै बराबर छौँ।
हजुर,
तपाईँहरूले माया हौसला दिनुहुन्छ, म झन् फुर्केर एकदम पछ्याउँदैछु। त्यो पनि मेरो लागि शक्ति क्या, तपाईँहरूको माया हौसला पनि मेरो लागि ठुलो शक्ति हो बाबु।
हजुर, हो, हजुर, पक्कै पनि हुन्छ। हामी एकअर्कामा यसरी जोडिएका छौँ होइन?
हजुर हजुर, एकदम।
ल हिँड्नुहोस् अगाडि अब। हजुर, हस्, ल। पक्कै पनि हाम्रो नानाले भन्नुभयो जस्तै एकअर्कामा हामी सबै होइन जोडिएका छौँ, नङ मासु जस्तो भनौँ होइन। एकले अर्कालाई हौसला दिने, प्रेरणा दिने, ऊर्जा दिने काम निरन्तर भइ नै रहन्छ। श्रमदानको मर्म पनि त्यही हो, त्यसरी नै यो निरन्तर चलिरहेको छ। नत्र भने सुरुवात हुँदाखेरि धरानमा कहिलेसम्म श्रमदान होला र यो नाटक गरेको, स्टन्टबाज गरेको लगायतका टिप्पणीहरू भइरहेको थियो। तर आज हर्क साम्पाङज्यू मेयर पद छोडेर संसदमा पुगिसक्नुभयो, तर श्रमदान फैलिएर अहिले मेचीदेखि महाकालीसम्म आइपुगेको छ। यो भनेको श्रमदाताहरू बिचको भावनात्मक एकता, त्यो बन्डिङ जुन भन्छ होइन, हामी श्रम सेना हौँ अथवा श्रमदाता हौँ भन्ने जुन भावनाले बाँधिएको छ, गहिरो सम्बन्ध छ, त्यो कारणले गर्दा हो। अहिले सानी नानाले भन्नुभयो जस्तै उमेरको कुनै परवाह छैन, सबैजना श्रमदान निस्वार्थ ढङ्गले श्रमदान गर्न आउँदाको परिणाम पनि हो यो। दर्शक महानुभावहरू।